श्री महागणाधिपताय नमः। गणनान्त्वा गणपते गङ्गवामयि प्रियनान्त्वा प्रियपते गङ्गवामयि निधिनाथ बुद्धिसहितं श्री महागणाधिपताय नमः। रचे रचे गणरक्षे त्रैलोके रक्षे च भक्तनाम भयङ्कर वरदाय शुभ्रो लम्बोदराय सकल जगदिताय नागनागय सुप्रिय विभूषिताय गौरीसुत गणनाथ नमः। नमस्ते। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु देव मम कार्यतु सर्वदा। सिद्धि बुद्धि सहितं श्री महागणाधिपताय नमः। कलशलाई पूजा गर्नु। हरि ओम वरुणाय नमस्ते नमस्ते।
हिँडिहालेको हो। हुन्छ।
यो चल्दैछ।
होइन, त्यो उयो गर्छु, क्यामेरा चाहिँ अन गर्दैछु। बिस्तारै हिँड्नुपर्छ हौ, बिस्तारै बिस्तारै। अगाडि बिस्तारै हिँड्नुपर्छ हौ। अगाडि छ कि अलिक बिस्तारै हिँड्नु भन न हौ।
अरे।
छोड भन न।
Hello, hello, hello.
नमो नमः। धूरसिद्धि दुर्भ दुर्भन्तं दुर्भावे नमः। ओम धूपं वनस्पति रसो दिव्यं गन्धर्वो गन्धर्भूतमम् आग्रहे सर्वदेवानां धूपया प्रतिक्रिया सम्मुखं करोति वाचालं पकलं लभते गिरं यत्कृतं महावन्दे प्रपदं नममाधवं नमो भगवते वासुदेवाय नमः। अलिकति सर फुल अक्षता लिनु न, यहाँ एकजना दिउँ न, फुल अक्षता टिपेर दिउँ त मलाई। नमस्कार गर्नु दीपनारायणाय नमः। हरि ओम पृष्ठ अग्नि पृथिवीमय पृष्ठ विश्व सहस्र पृष्ठ अग्नि शून्यदेव पातु न त्वं भूर्भुवस्व दीपतापे नमः। आवायामि यतमिलथते गन्धक्षत पुष्पाणि समर्पयामि। नमस्करोमि। नमसन्तु सहस्रमूर्त सहस्रपादो शिरः मे सहस्रमाने कोटियुगधारणे नमो नमः कमलाभ्य। नमस्ते जलसाने नमस्ते केशवान्त वासुदेव वासिन्द भुवनन्तव सर्वभूतो निवासिसे वासुदेव नमस्तुते। दीपज्योति परमब्रह्म दीपज्योति जनार्दनं दीप हरते पाप दीपज्योति नमस्तुते। कोटि सूर्य हरि ओम कुम्भ कलश।
नमस्कार छिरिङ डोल्मा ब्लोन, तपाईँलाई हार्दिक स्वागत गर्दछु। फुलपाती हाम्रो सांस्कृतिक परम्पराको सुन्दर अङ्ग हो, जसले हामीलाई सुख, समृद्धि र पारिवारिक मेलमिलापको भावना दिलाउँछ। आजको फुलपाती कार्यक्रममा म सबै उपस्थित भएको अतिथि दाजुभाइ र दिदीबहिनीहरूलाई स्वागत गर्दछु।
र थाक्नु भएको होला, एकछिन आरामसँग तपाईँहरू बस्न सक्नुहुनेछ। र म यस समय तपाईँहरूको अगाडि खडा भएको छु। आजको यस कार्यक्रममा विशिष्ट हाम्रा व्यक्तिहरू उपस्थित हुनुहुन्छ। हाम्रो आजको यस कार्यक्रमलाई एकदम सफल तुल्याउनका निम्ति र म यस समय हाम्रो नानीहरूलाई रेडी भएर बसिदिने म अनुरोध गर्दछु। र हामी आजको मुख्य अतिथि हाम्रो माझमा अघि नै यस कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै उहाँ एकदम एक्साइटेड हुनुहुन्थ्यो आजको यस कार्यक्रम।
दिपेश तामाङज्यू र उहाँलाई पनि जोरदार र साथसाथमा उहाँको सहयोगी साथै यस समष्टि हाम्रो स्वागत जनाउँदछौँ। क्षेत्रका अहिलेका कार्यपाल भनौँ साथ उहाँलाई पनि जोरदार तालीको साथमा यस कार्यक्रममा हामी स्वागत जनाउँदछौँ। उहाँलाई पनि खडा लगाइदिने म अनुरोध गर्दछु, स्वागत जनाउँदछौँ। साथै जो रिटायर र उहाँ हुनुहुन्छ जेबी धितालज्यू। यस कार्यक्रमलाई न्यानो स्वागत सम्झेर हाम्रो माझमा हुनुहुन्छ बालासनका पञ्चायतलाई पनि खदा लगाइदिने स्वागत साथमा दिन अनुरोध गर्छु। राजदल बस्ती जो पनि सभापति सचिव हुनुहुन्छ खडा भइदिने म अनुरोध गर्दछु। हुन्छ, हामी माझमा एमएसके सुनार बस्ती हामी आजको यस कार्यक्रममा स्वागत गर्दछौँ। सत्सङ्गका हाम्रा जो पनि हुनुहुन्छ सत्सङ्गका प्रेसिडेन्ट र साजन तामाङ बीच गाउँबाट।
हुन्छ, सम्पूर्णलाई नमस्कार है। विशेष गरेर आजको यस सांस्कृतिक कार्यक्रममा जति पनि यहाँ हाम्रो यहाँ वरिपरिका समाजहरू, विभिन्न सङ्घ संस्थाहरू अनि विभिन्न यहाँको पोलिटिकल पार्टीहरूदेखि लिएर हामी सबैलाई नै हामी मार्ग्रेटसहोप युवा शक्ति समितिद्वारा उहाँहरूलाई निमन्त्रणा आजको कार्यक्रममा दिएको थियौँ। त्यस को फलस्वरूप आज हामीले एकदमै राम्रो प्रकारले आजको कार्यक्रमलाई है एउटा सफल तुल्याउन सक्यौँ। यसको निम्ति हामी आयोजक समितिको पक्षबाट हृदयदेखि नै हामी धन्यवाद दिन्छौँ। अनि विशेष गरेर हामी आज पार्टीभन्दा चाहिँ जाति, एउटा हाम्रो गोर्खा जाति भन्ने हाम्रो संस्कृतिलाई यही कुरोलाई नै हामी मेसेज दिनको निम्ति हामीले यसरी नै आयोजना गरेको। यसको निम्ति फेरि पनि हामी सम्पूर्ण आयोजक समितिको तर्फबाट सम्पूर्ण सङ्घ संस्थाहरू अनि विभिन्न समाजहरूलाई हामी हृदयदेखि नै फेरि पनि धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
यस क्षेत्रका प्रधान अनि उहाँका मेम्बर अनि विलम्ब नगरिकन तपाईँहरूलाई दुई शब्द राख्न गइरहेको छु। र विशेष मैले यहाँनिर यो तपाईँहरूलाई आज यो भाषण होइन, तपाईँहरूसँग एउटा म यो क्षेत्रमा सहयात्री भएर तपाईँहरूको यस कार्यक्रममा भाग लिन आइपुगेँ। र यो जुन चाहिँ हाम्रो मार्ग्रेटसहोप युवा शक्तिका भाइ बहिनीहरूले मलाई केही दिन अगाडि मात्रै भेटेर उहाँहरूले भन्नुभयो कि हामी एउटा मार्ग्रेटसहोपमा फेरि पहिला जस्तै हामी एउटा फूलपाती शोभायात्रा गर्छौँ अनि सांस्कृतिक कार्यक्रम पनि गर्छौँ भन्दा मैले पनि उहाँहरूलाई हुन्छ मेरोबाट पुग्ने सहयोग म तपाईँहरूलाई पुर्याउँछु भनेको थिएँ। अनि उसरी नै उहाँहरूले हाम्रा जिटिएका मुख्य कार्यपाललाई पनि भेटेर उहाँले सहयोग माग्नुभयो। सायद त्यो सहयोगहरू आजको यो कार्यक्रम हेर्दाखेरि सायद अलिक हामीले गरेको सहयोग कम्ती नै भएछ जस्तो मैले महसुस गरेँ, किनभने आजको यो कार्यक्रम अति नै उत्कृष्ट, अति नै राम्रो, एकदमै भन्न पर्दाखेरि सायद मेरोमा यहाँ शब्दहरू पनि छैन।
मञ्चमा आइदिनु होला। गैरी गाउँबाट मञ्चमा आइदिनु होला। मञ्चमा आइदिनु होला। मञ्चमा आइदिनु होला। पकलाइनबाट सुषमा राई पनि मञ्चमा आइदिनु होला। तामाङ पनि मञ्चमा आइदिनु होला। रोहित लिम्बूलाई पनि मञ्च।
हुन्छ, thank you, thank you. हुन्छ, भाइ एकछिन बोकेर यहाँसम्म आउनु भएको छ र उहाँहरूले धन्यवाद, उहाँहरूलाई पनि मायाको चिन्ह दिन चाहन्छु। र हाम्रो माझमा जानुभएको छ ताली चाहिँ कलाकारलाई गाली होइन, तालीको के पर्छ प्रेसिडेन्ट मायाको चिन्ह। र हामीलाई अघि तपाईँहरूले भुँडीमा ताली सबै यो हल उहाँहरूले जुटाइदिनु भयो, सबै कुरो जुटाइदिनु भयो, धन्यवाद।
निगोर टाउमादेखि लिएर मार्गेश्वर गैरी गाउँ हलसम्म एउटा हामीले सम्पन्न गर्ने हामीले युवा शक्तिको तर्फबाट बसेको थियौँ। त्यसमा हामीलाई सपोर्ट गर्ने र हामीलाई सहयोग गर्नुहुने हाम्रा माननीय जिटिए चिफ श्रीमान अनिल थापाज्यूलाई हामी युवा शक्तिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँलाई एकपल्ट जोरसारले ताली दिनुहोस्। र त्यसै प्रकारले हाम्रो टुङ सेन्ट मेरी समष्टिका सभासद हाम्रो नुनी सर लालालाई पनि हामीलाई आर्थिक अनि फिजिकल सपोर्ट दिएर आजको हाम्रो कार्यक्रमलाई सक्सेस गराइदिनु भएको उहाँलाई पनि हामी युवा शक्तिकोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र त्यस्तै प्रकारले युवा शक्तिका हाम्रो दिवेश दाईले पनि हामीलाई धेरै सपोर्ट गरिदिनु भएको छ आर्थिक, र आजको दिनमा एउटा शोभायात्रामा सहभागिता लिएर उहाँलाई पनि हामी युवा शक्तिको तर्फबाट उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै प्रकारले हाम्रो मार्गेस्टोक गोलाबारी जीपी हाम्रो प्रधान उहाँ पनि हाम्रो शोभायात्रामा सहभागिता लिएर हामीलाई सहयोग गरिदिनु भएकोमा उहाँलाई पनि हामी युवा शक्तिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै प्रकारले हाम्रो मार्गेस्टोक टुङस्याङमेन समष्टि जोनल प्रेसिडेन्ट हाम्रो बसन्त थुलुङ दादालाई पनि हामी आजको यस फुलपाती शोभायात्रामा सहभागिता लिएर हामीलाई सपोर्ट गरिदिनु भएकोमा उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै प्रकारले गोलाबारी मार्गेस्टोक जीपी मेम्बर हाम्रो बालासान साथीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै प्रकारले आज हामीलाई जति पनि समाज अनि धार्मिक संस्थाहरूले जुन चाहिँ हामीलाई एउटा फुलपातीको शोभायात्रामा साथ दिएर हामीलाई आजको कार्यक्रम उतार्नुमा धेरै सफलता पुर्याइदिनु भएकोमा उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै प्रकारले गैरगाउँ समाजका संस्थाहरूले पनि, गैरगाउँ समाजका सदस्यहरूले पनि हामीलाई आज जुन चाहिँ एउटा यो हाम्रो फुलपातीको शोभायात्रा कार्यक्रमलाई हामीलाई सपोर्ट गरिदिनु भयो, धेरै सपोर्ट गरिदिनु भयो, उहाँहरूलाई पनि हामी मार्गेस्टोक युवा शक्तिको तर्फबाट उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै प्रकारले एसएससी ग्रुप उहाँले यति मिठो खाना पकाएर आजको हाम्रो मार्गेस्टोक यो फुलपातीको शोभायात्रालाई सपोर्ट गरिदिनु भयो अनि कार्यक्रमलाई उतारिदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जति पनि हाम्रो मार्गेस्टोक भेली, रिङटन भेली, बालासन भेलीका जति पनि हाम्रो बडा बडी, मामा माइजू, दाजुभाइ जति पनि हाम्रो कार्यक्रम गर्नको लागि हामीले धेरै सङ्घर्ष गरेर हामीले कता कता गयौँ, हामी डिस्कस पनि निकै पऱ्यौँ फोन मार्फत, यो भएन त्यो भएन भनेर। र हाम्रो ग्रुप मार्गेस्टोक युवा शक्तिको ग्रुपलाई पनि तपाईँहरूले जोरदारले ताली दिएर हामीलाई पनि धन्यवाद दिनु, किनभने भोलिको दिनमा पनि हामी यस्तै कार्यक्रमहरू लिएर हामी मार्गेस्टोकमा आउनेछौँ भन्दै बाचा अनि राख्दै अर्को साल नेक्स्ट इयर पनि हामी फुलपातीको शोभायात्रा हामी कार्यक्रम गर्नेछौँ भन्दै आजको यस फुलपातीको शोभायात्रा कार्यक्रमलाई यहीँ अन्त भएको घोषणा गर्दछु। धन्यवाद।
तिम्रो नानीलाई अगाडि बोलाउन चाहन्छु र यो गीत गाउँदै सबैजना एकछिन नाचेर यस कार्यक्रमबाट हामी।